हामी फेरि अर्को ठाउँतिर लाग्यौँ होइन। आज हामी माछा नखाइ नछोड्ने कुरा आयो। यस्तो छ होइन, हामी सुकुटी हानिदिन्थ्यौँ तर यो दारीले तपाईँले थाहा पाइसक्नु होला। सुकुटी खानुहुन्न। अगाडि बढेको छौँ।
यो देखिरहेको बाटो मन्थली नगरपालिकाबाट खाँडादेवी गाउँपालिकातर्फ जाने बाटो हो। यो बाटोको बीचमा यहाँको एउटा पुरानो बजार घाट रहेको छ र हामी सोही घाटतर्फ माछा खानका लागि आज यो बेलुकाको समयतिर निस्किएका छौँ। यतिखेर बेलुकाको 5:30 बजिसकेको छ। 5:30 बजेको समय भएको हुनाले त्यति खासै राम्रो भिडियो त देखिएको छैन, तर पनि मैले।
बाइक तान्दाको हैरान, कस्तो छ कस्तो छ, गहिरो छ कि भन्ने भयो नि। बाइक त गइगयो, तर मैले भिडियो गर्नुपर्छ किनभने भाइरल हुन्छ।
भिडियो गरेर चाहिँ हुन्छ नि, बाइक खस्छ जान्थ्यो, पुरै भाँसिने रहेछ बाइक।
हामी चाहिँ ऊ त्यहाँनिर बुढाले बिचमा ल्याएर बालुवा भएको ठाउँमा रोकेपछि चाहिँ बालुवामा घसासा भयो। त्यहाँबाट रहेछ नि त बाटो, अनि बाटो त्यहाँबाट रहेछ नि त होइन, त्यसलाई त जोगाउनु पऱ्यो। स्या स्या फ्या फ्या भयो, मर्ने गरी बाइक तान्यो। हैट, कस्तो भयो त। अहिले चाहिँ हाँसे बुढा, अघि चाहिँ गाडी हो गाडी हो गाडी हो भन्दै। मलाई धेरै पहिले यो घाट आउन रहर लागेको थियो होइन उजन सर, आज चाहिँ आइपुग्यो है। कता हो? यतै हो। काकाले बाइक त अगाडि लगेर राखेन, भिरभिरी भिरभिरी छिरी छिरी गर्छ त यार। भतिजो आत्तिएर काका गयो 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 भाँस्यो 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 भनेर है। दिपक दाइ चाहिँ नहिँड्ने, किन लिएर आउनु मान्छेलाई होइन, बसिरहेको मान्छे
जम्मा यति छ, त्यो पनि घटाउनु कति
घटमा आठमा छालाले मात्रै नहुने। देख्नु है, आगोमा पकाएको। तपाईँ के बजार छ भन्नुहुन्छ नि, देख्नुभयो? हजुर, अझै भ्रमण गर्नुहुन्छ नि, उता जाउँ म लग्छु, उता कस्तो होस् भने आउनु नि लु। यहाँ पहिले घरै पछि बजारै बजार थियो, हेर्नु सटर देख्नुभयो नि तपाईँले? हाँस्नुभयो त तपाईँ। डुब्छ त्यस्तो जाऊ बाइक त कहाँ हालिहालिन्छ नि यार, के भने तपाईँले? तपाईँ नआत्तिए भए त म अझ उत्रेर भिडियो गर्न लागेको थिएँ, तपाईँले तान्नुहुन्छ म भिडियो खिच्छु भनेर होइन, तपाईँ नै आत्तिनु भयो।
अन्त चेन्ज पकेटसम्म पुगिसक्यो।
घाट बजार चाहिँ मुख्यतया सुनसान भएको कारण तपाईँ पत्याउनु हुन्न नि पहिले पहिलेको लु। अहिले तपाईँ कहीँ यो खुकुरी चुरोटको यस्तो फिल्टर चुरोटको यो देख्नुहुन्छ त? यो कसको थाहा छ तपाईँलाई? यो पसल पशुपति खड्काको पसल चिन्नुहुन्छ तपाईँ? पूर्व अध्यक्ष, यही हो पसल, घाटमा उसको पसल भनेको यही हो। यहाँ हेर्नु है, यसको मुख्य असर भनेको यो बसाइँ सराईको कारणले, कुरो बुझ्नुभयो के? यहाँका मान्छेहरू बसाइँ सराईको कारणले पलायन भए। तपाईँ चुरोट हुनुहुन्छ। यो घाटको पुरानो झोलुङ्गे पुल, कुरो बुझ्नुभयो के? यो ए फुल थुङ्गे रानी, यो कोशी, तामाकोशी नदी, यही देखाएको घाट बजार यही हो होइन। यतापट्टि चाहिँ अलि राम्रो आउँछ कि भनेको, खोइ त उजन सर, राम्रो आउला जस्तो भएन। यो पारिपट्टि देखिएको त्यो चाहिँ मन्थली हो होइन। अहिले हामी यो साँझको बेला भएको भएर चाहिँ यो राम्रो आएन। तपाईँको मात्रै पसल रहेछ, एकजना घर मात्रै यहाँनिर चाहिँ बसोबास गरेको हामीले पायौँ। धेरै पछि हामी पनि यहाँ घुम्न आयौँ र हाम्रो जम्बु टोली यहाँ अगाडि छ होइन, घुम्दैछ वरिपरि। ऊ त्यो दिपक दाईले भनेको कुरा गरेको सहर चाहिँ त्यो हो होइन, त्यो मन्थली बजार हो। यहाँबाट धेरै दूरीमा छैन, यहाँबाट लगभग हिँडेर हामी 10 मिनटमा पारी छिचोल्न सक्छौँ है। यो कोशीको मनमोहक दृश्य तपाईँहरू सामु मैले चाहिँ प्रस्तुत गरिरहेको छु है त। अब म खोइ त भन्नु होला फेरि। पानी बोकेर ल्याउनु भयो बा?
होइन बाबु,
ए बुङ्गुरलाई चारो रे। पहिले पहिले यो बाटो यहाँबाट चाहिँ यो मान्छेको दोहोरी लत्ता हिँड्ने बाटो यो हाम्रो दिपक दाईको भनाइअनुसार। अहिले चाहिँ वारिपारी गर्नको लागि मात्रै त्यो बाटोको उपयोग भइरहेको यहाँ पाइयो। म चाहिँ यहाँ छु होइन, कपाल टक्क यसरी मिलाएर मजासँगले फुलको सरर मिठो हावा खाएर होइन, यसरी चाहिँ म टक्कसँगले सरर घुमिरहेको छु होइन। यो घाटमा आउनलाई रहर नलागेको होइन, धेरै पहिले म यो घाटमा चाहिँ आउने मेरो चाहिँ चाहना थियो। पुरानो बजार पुरानो कस्तो चाहिँ रहेछ यहाँको परिस्थिति भनेर चाहिँ बुझ्नको लागि अहिले चाहिँ म ठ्याक्कै यहाँ छु। आज हाम्रो चाहिँ यो माछाको कारणले हामी चाहिँ यो जुरेको छ हाम्रो यो लगन, यो भेट होइन। ल अब बाँकी चाहिँ अब हामी यहाँ घुम्छौँ, एकछिन रमाइलो गर्छौँ है त। अनि हामी माछा मुकबाङ पनि देखाउँछौँ यहीमा, यही भिडियो मार्फत है त। Okay, bye bye.